दर्शकवृन्द नमस्कार। ग्लोबल टेलिभिजनको ग्लोबल टक लिएर फेरि पनि हामी यहाँको सामु उपस्थित भएका छौँ। ग्लोबल टकमा समसामयिक विषयवस्तुहरू हुन्छन्, ती विषयवस्तुहरूमा हामी छलफल गर्छौँ र आज हामी नेपाली कांग्रेसको सन्दर्भमा कुरा गर्छौँ। नेपाली कांग्रेसले महाधिवेशन जुन 14औं आसन्न महाधिवेशन गर्नुपर्ने हो, विधानत त्यो समय झन्डै झन्डै घर्किसकेको अवस्था रहेको छ। झन्डै झन्डै भन्दा पनि भदौ 23 गतेसम्म नै नयाँ कार्य समिति आइसक्नुपर्ने एउटा डेडलाइन रहेको थियो। त्यो डेडलाइनमा चाहिँ नयाँ कार्य समिति आउन सकेन। भदौलाई सारेर भदौ 18 गतेदेखि जुन वडा तहको अधिवेशन गरेर मङ्सिरको लागि नेपाली कांग्रेसले आफ्नो केन्द्रीय महाधिवेशन तय गर्यो, मङ्सिर 9 देखि 13 गतेसम्म गर्ने भनेर। अब त्यो कार्यतालिका पनि प्रभावित भएको छ र नयाँ कार्यतालिका मङ्सिरभित्रैको मङ्सिर 27 को कार्यतालिका अर्को आइसकेको अवस्था रहेको छ। किन यसरी नेपाली कांग्रेसको महाधिवेशन पटक पटक सर्छ र नेपाली कांग्रेसका जिल्ला तहका नेताहरू जुन कार्यकर्ताहरू छन् उहाँको मनस्थितिमा के छ यतिखेर? आज हामी यिनै सन्दर्भमा रहेर कुरा गर्छौँ। हामीसँग कुराकानी गर्नको लागि स्टुडियोमा उपस्थित हुनुहुन्छ अमरसिंह पुनज्यू, जो जिल्ला सभापति हुनुहुन्छ रोल्पा जिल्लाका, नेपाली कांग्रेसका नेता हुनुहुन्छ। यहाँलाई हार्दिक स्वागत छ।
धन्यवाद जीवनजी।
यो यहाँहरूको महाधिवेशन पटक पटक सर्दाखेरि जिल्ला सभापतिहरूको दिमागमा चाहिँ के आउँछ?
जिल्ला सभापतिहरूको दिमागमा मात्रै भन्दा पनि नेपाली कांग्रेस, आम नेपाली कांग्रेसका साथीहरूको बिचमा अथवा नेपाली कांग्रेसलाई नजिकबाट हेर्ने सबै भनौँ न विश्व जगतले अहिले वास्तवमा नेपाली कांग्रेसको यहाँसम्म आउँदै गर्दा जुन रूपमा अहिलेको नेतृत्वले जुन रूपमा अधिवेशनका रूपमा अथवा पार्टीको सङ्गठनको रूपमा जुन रूपमा चलेको छ त्यसमा एकदम सबैलाई निराशाजनक एक खालको चाहिँ जुन हाम्रो पार्टीको इतिहास, हाम्रो पार्टीको पद्धति, हाम्रो पार्टीको विधान विधि सम्मत जसरी जानु पर्थ्यो त्यो जान सकेन। त्यसकारण सबै निराश भएको अवस्था छ। नेतृत्वसँग म जीवनजी के भन्न चाहन्छु भने नेतृत्वसँग विश्वास गर्ने अहिले पनि साथीहरू के भन्नुहुन्छ भने तल अब अहिलेको कार्यतालिका आएको, धेरै कार्यतालिका आइसके, कार्यतालिका अनुसार काम हुँदैन, अधिवेशन हुँदैन, अब पनि हुन्छ भन्ने खालको शङ्का यहाँनिर अहिले पनि छ। त्यसकारण नेपाली कांग्रेसका नेता सबै ठाउँमा त्यसको गल्ती भागीदारी म पनि होला, तर केन्द्रीय सभापतिदेखि जुन नेतृत्वमा अगाडि बस्ने नेतृत्वले आफूलाई केन्द्रबिन्दु राखेर पार्टी चलाउन खोज्ने र आफूलाई केन्द्रबिन्दु राखेर तत्त सबै ठाउँमा जुन खालको विवाद भएको छ त्यो विवादलाई नेपाली कांग्रेस, सिङ्गो नेपाली कांग्रेसलाई केन्द्रबिन्दु राखेर काम गर्दा अधिवेशन जतिखेर गर्दा पनि जुन बेला गर्दा पनि कुनै खालको विवाद छैन। तर चाहिँ यहाँनिर के हुन्छ भने नेपाली कांग्रेसका नेता चाहे केन्द्रीय सभापतिदेखि तल्लो तहसम्मका नेताहरूले आफू कहाँनिर म सेफ हुन्छु, म के कारण म के गर्दा ठिक हुन्छु, म के कारण म चाहिँ नेतृत्वमा जान सहज हुन्छ भन्ने खालको चाहिँ परिभाषा लाएर काम गर्नाले क्रियाशील सदस्यका विवाद, अन्य विवाद समस्या हुन्।
यो सम्पूर्ण जिम्मेवारी वर्तमान सभापति र अहिले प्रधानमन्त्री समेत रहनुभएका शेरबहादुर देउवाजीले लिनु पर्यो, यहाँको भनाइ होइन?
यसको जिम्मेवारी उहाँ नेतृत्वमा वर्तमान सभापति सर्दै सभापति शेरबहादुर देउवाजी हुनुहुन्छ।
अरूको कुनै कमजोरी छैन, अरू चाहिँ दुधले नुहाएका नेता हुन् रामचन्द्र पौडेलजीहरू चाहिँ।
सम्मान्य होइन, अरूको कमजोरी होइन, यसो पनि भन्दैन जीवनजी। कस्तो भने कसैको कमजोरी नहोला भन्न सक्दैन। पहिलो नेतृत्वकर्ता, पहिलो जिम्मेवारी त सभापतिको हो नि, त्यसपछि त्यसभित्र जिम्मेवारी मेरो पनि कमजोरी होला कतै, त्यसकारण नेतृत्व होइन सहयोग होइन,
त्यो सभापतिले सहयोग चाहिँ रामचन्द्र पौडेलजीले गर्न नपर्ने रहेछ, असहयोग गरिराख्नुपर्ने रहेछ फेरि, होइन?
असहयोग भनेको कहाँनिर असहयोग, के कारण असहयोग भयो र के कारण चाहिँ अधिवेशन भएन,
यो महाधिवेशन गर्न मिति सार्नका लागि पटक पटक सोच राख्ने व्यक्ति नै रामचन्द्र पौडेल हुन् भन्यो भने मैले, उहाँले विशेष महाधिवेशनको कुरा किन उठाउनु भयो त्यसो भए?
गलत कुरा चाहिँ यो चाहिँ होइन, गलत होइन, गलत कुरा के हो भने विशेष महाधिवेशन अलि महाधिवेशन भनेर उहाँले महासमिति बैठकमै उहाँले आफ्नो के अरे आफ्नो चाहिँ एजेन्डा प्रस्तुत गर्नुभएको महासमिति बैठकमा, नेपाली कांग्रेसको महासमिति बैठकमा अलि महाधिवेशन जानुपर्छ भन्ने प्रस्तुत गर्ने व्यक्तिले अधिवेशन चाहिँ ढिलो हुन्छ भनेर रामचन्द्र पौडेललाई दोष लाउनु त गलत हुँदैन। र कुरा के हो भने नेतृत्व मैले भने कतै हुनसक्छ के क्रियाशील विवाद त क्रियाशील विवाद नगरेपछि त विवाद, यदि विवाद नगर्ने भने रामचन्द्र पौडेलले यदि गलत क्रियाशीलको सदस्यता वितरणको पद्धति गलत नगरेको रामचन्द्र पौडेलले गलत त्यो विवाद उठाउनु पर्ने कारणै छैन।
क्रियाशील विवाद निम्त्याउनमा
जहाँ वडा तहदेखि सिफारिस भएका वडा तहदेखि त हाम्रो तह 8 तह छ, 8 तहदेखि 7 तहदेखि भनौँ अहिले प्रदेश कार्य समिति छैन, प्रदेश कार्य समिति बनेको छैन, जिल्ला कार्य समिति तल्नु तहदेखि आएका सिफारिसलाई माथि केन्द्रीय तहमा फेरबदल गर्ने, काटछाट गर्ने, तलबाट आएका सदस्यताका नाम हटाउने र माथिबाट केन्द्रबाट लाद्ने जुन काम भयो त्यो कुरा त गलतलाई गलत भन्नु पर्यो नि। रामचन्द्र पौडेलले अथवा कसैले पनि क्रियाशील विवादको कुरामा विवाद भयो गलत भयो भन्न नपाइने, त्यस कारण गलत भएकोलाई गलत भन्नु पर्यो। त्यस कारण समाधान कुरा के
समाधानतिर जानु पर्यो। अमर सर,
हो भने हाम्रो पहिलो कुरा त नेपाली कांग्रेसको विधानले स्पष्ट सदस्यता बारेमा भनेको छ। केन्द्रीय कार्य समिति यसमा आदरणीय सर्दै सभापति शेरबहादुर देउवादेखि लिएर नेतृत्वमा बस्ने जो कोही पनि विधानसम्म सदस्यता नबारेको कारणले गर्दा यो विवाद हो। विधान सम्भव नेपाली कांग्रेसको विधानमा जे उल्लेखित छ, जो व्यवस्था गरेको छ अहिले संशोधित विधानले, म एउटा विधान मसौदा समितिको सदस्य भएको हैसियतले पनि म चाहिँ त्यो विधान त नेपाली कांग्रेसको विधानको सदस्यतामै विधान सम्मत चल्दैन, अनि कुन चल्छ त भन्ने खालको आशंका छ आज आम नेपाली कांग्रेसका साथीहरूलाई र नेपाली कांग्रेसलाई नजिकसँग निहालेर हेर्ने भन बुद्धिजीवीहरूलाई पनि। तर नेपाली कांग्रेसको सदस्यता जुन विधानमा व्यवस्था छ त्यो अनुसार बाँडेको, त्यो अनुसार व्यवस्था गरेको भए यतिका विवादै हुँदैन थियो। त्यसकारण आदरणीय केन्द्रीय सभापतिज्यूलाई केन्द्रबाट लादेर क्रियाशील केन्द्रबाट लादे भने म सेफ हुन्छु अथवा नेताहरूलाई केन्द्रबाट लाद्दा हामी सेफ हुन्छौँ भनेर केन्द्रीय समितिका नेताहरूले जुन खालको कल्पना गर्नुभयो त्यो नै गलत थियो।
सभापति जित्ने दाउ
र त्यो
शेरबहादुर देउजीले फेरि सभापति जित्नका लागि आफूले नियोजित तरिकाले क्रियाशील सदस्य बाँड्नुभयो भन्ने यहाँको निष्कर्ष।
नियोजित तरिकाले विधान विपरीत, विधानको व्यवस्था विपरीत नेतृत्व तहले शेरबहादुर देउवा मात्रै होइन, त्यो निर्णय गर्ने निर्णयकर्ता रामचन्द्र पौडेल पनि हो। त्यसकारण उहाँहरूले गरेको व्यवस्था जुन क्रियाशीलको बारेमा विवाद गराउने चाहिँ केन्द्रीय समितिले जुन खालको चाहिँ व्यवस्था विधानको विपरीत, जुन विधान विपरीत चाहिँ सदस्यता बाँड्ने काम गर्यो त्यो नै गलत छ। विधानको लागि विधानको सदस्यतामा विधानमा एउटा व्यवस्था हुने, विधानलाई निलम्बन गर्दै हिँड्ने, त्यसकारण त्यो कारणले गर्दा
अनि कस्ता कस्ता नेताहरू त यहाँका कस्ता कस्ता अमर सर, यहाँका कस्ता शीर्ष नेता त आफ्नैले बनाएको विधान आफ्नै विधान मिचेर अगाडि बढ्ने कस्ता नेता त यहाँको?
यस्तो छ। उहाँलाई चाहिँ त्यो विधान अनुसार चल्दा भोलि म सेफ हुँदैन कि, मलाई नेतृत्व तल्लो तहका आजका युवा अब समय सापेक्ष चल्न सक्ने नेतृत्वले हामीलाई फेरि चाहिँ साइड लाउँछ भन्ने कल्पनाका साथ उहाँहरू चाहिँ त्यो डरले, तरासले, त्यो डरले गर्दा उहाँहरू चाहिँ अब केन्द्रबाट विधान चाहिँ विपरीत पनि हामी केन्द्रबाट सदस्यता बाँड्यौँ भने, केन्द्रबाट चलखेल गऱ्यौँ भने नेपाली कांग्रेसको पार्टीलाई कब्जा गरिराख्छौँ, हामी जहाँसम्म बाँच्छौँ, हामी जहाँसम्म चल्न सक्छौँ त्यहाँसम्म पार्टी हामीले नै चलाउनुपर्छ, अरू नयाँ नेतृत्व आजको समय सापेक्ष चल्ने खालको नेतृत्व आउनु हुँदैन भन्ने कल्पनाले यहाँनिर ग्रसित भएर सदस्यतामा विवाद यहाँनिरबाट सुरु भयो र विवाद सुरु भयो।
त्रास छ है, त्रास छ।
ल ठिक छ, केन्द्रीय समितिले एउटा खालको चाहिँ सोचबुझका साथ यही ठिक हो भनेर निर्णय गर्यो, त्यो निर्णय एउटा मापदण्ड तय गर्यो। मापदण्ड तय गरिसकेपछि त्यो मापदण्ड अनुसार चल्नु पर्दैन, मापदण्ड अनुसार नचल्ने। आज झापामा को मापदण्ड एउटा हुने, डडेलधुराको मापदण्ड अर्को हुन्छ। डडेलधुरा आज तपाईँ भन्नुहुन्छ 64 जिल्लाको अधिवेशन भयो, डडेलधुराको अधिवेशन तपाईँले सोच्नुहुन्छ, कल्पना गर्नुहुन्छ डडेलधुरामा जुन अधिवेशन भयो, डडेलधुराको चाहिँ अधिवेशन आदरणीय सर्दै सभापति केन्द्रीय सभापति शेरबहादुर देउवाको जिल्लामा त्यसरी 1700 पुलिस प्रशासन प्रयोग गरेर अधिवेशन गराइयो। आधाभन्दा 60% भन्दा क्रियाशील साथीहरूलाई बाहिर राखेर अधिवेशन गराइयो। त्यहाँका साथीहरूले तल वडा तहदेखि 460 62 क्रियाशील पठाएको क्रियाशीललाई फालेर 312 यहाँबाट लादेर क्रियाशील यहाँबाट लादेर जो आधिकारिक उम्मेदवार छ त्यो उम्मेदवारको नाम हटाएर, जो बागी उम्मेदवार छ त्यसको नाम हालेर, जो चाहिँ जसले वडाबाट सिफारिस गर्छ त्यो वडा सभापतिको अरूको क्रियाशील लागु के अरे जस्ताको तस्तै जाने, जो नाम सिफारिस गर्ने हो जसले सिफारिस गर्यो त्यो वडाको सभापतिको नाम हटाएर पठाएपछि त्यो चाहिँ केन्द्रीय सभापति आदरणीय सर्दै सभापतिको जिल्लामा भएको अधिवेशनलाई मात्रै हेर्नुहोस्। आज नेतृत्वले के गरिरहेछ भने डडेलधुराको अधिवेशनलाई मात्रै हेरियोस् र डडेलधुराको 60% भन्दा साथीहरू आज 5800 क्रियाशील डडेलधुराका छन्।
रामचन्द्र पौडेलजीले फेरि गर्नुपर्छ भनिराख्नु भएको
5800 क्रियाशील डडेलधुराका क्रियाशील साथीहरूको 60% साथीहरूलाई बाहिर राखेर कुनै वडामा त 40 जनालाई बाहिर पुलिसको घेराभन्दा बाहिर 11 जनालाई भित्र राखेर अधिवेशन गराइयो। आदरणीय श्रद्धेय सभापति शेरबहादुर देउवाकै वडामा 150 भन्दा क्रियाशील बढी क्रियाशील छन्। अनि त्यहाँ 27 जना क्रियाशीललाई पुलिसको घेराभित्र राखेर अधिवेशन गराइयो, अरू साथीहरूलाई बाहिर प्रवेश गर्न नपाइने। अनि यस्तो पनि अधिवेशन हुन्छ, यस्तो पनि हुन्छ। केन्द्रीय सभापतिज्यूले हामी लोकतान्त्रिक पार्टी, हामी लोकतन्त्रको हिमायती र यी प्रजातन्त्रको चाहिँ एकदम बहस गर्ने, यो लोकतन्त्र यो लिनलाई यत्रो योगदान गरेका बीपी कोइरालादेखि आएर अहिले शेरबहादुर देउवासम्म आएको योगदान यही हो। केही साथीहरूलाई पहिला पाखा लगाएर अधिवेशन गरेर त्यो डडेलधुरा जस्तै कल्पना गर्नुहोस् न एकछिन, डडेलधुरा जुन कल्पना भयो, जुन काम भयो, अरू जिल्ला पनि त्यही गर्न खोजे होला नि। आज पुलिस प्रशासन चारौँ निकाय, तपाईँ आर्मीले रिपोर्ट सोध्छ कसको पक्ष, अनि अनुसन्धानले सोध्छ कसको पक्ष, सशस्त्र प्रहरीले कसको पक्ष, अनि जनपद प्रहरीले सोध्नै भयो सारा सारा सबै गाउँ गाउँ कसको पक्ष रे, को नम्बर रे, के नम्बर रे, यस्तो खालको चाहिँ अधिवेशन हुन्छ। काङ्ग्रेसको अधिवेशन इतिहासमै नभएको अधिवेशन अहिले भइरहेको छ।
यहाँहरूको दल त
हाम्रो अधिवेशन एकै तहमा, हाम्रो अहिलेको संविधान, अहिलेको व्यवस्था अनुसार यो नयाँ संविधान, यो चाहिँ नयाँ व्यवस्था भनौँ, सङ्घीयता देश सङ्घीयता गइसकेपछि हामी वडा तहदेखि अधिवेशन गर्ने कुरा भयो। हिजो गाविस तहदेखि अधिवेशन हुन्थ्यो, एकैचोटि गाविस हुन्थ्यो, एकैचोटि 240 निर्वाचन क्षेत्र हुन्थ्यो, एकैचोटि 75 जिल्ला हुन्थ्यो। आज हेर्नुहोस् पार्ट पार्ट के अरे किस्ताबन्दीमा आज चाहिँ कहाँ हिमाली जिल्ला रे, आज तराई रे, कहाँ पहाड रे, कहाँ के रे, अनि एउटा एउटा नेतृत्वले यो क्षमता, अहिले क्षमता, अहिले देख्नुहुन्छ अधिवेशन।
भनेपछि यहाँको दल अमर सर
आज पनि शङ्का, म जिल्ला सभापति हुँ, म आजको दिन पनि मैले जीवनजी भन्न चाहन्छु, नेपाली कांग्रेस केन्द्रीय अधिवेशन गर्ने कार्यतालिका आयो, खै केन्द्रीय अधिवेशनको को को हो त तयारी समिति? मञ्च व्यवस्थापन होला, आवास व्यवस्थापन होला, होइन, त्यसको प्रचार प्रचार होला।
गर्ला निर्वाचन समितिले
नेपाली काङ्ग्रेसको अधिवेशन भनेको त्यसरी हुँदैन। आज नयाँ प्रदेश संरचना अनुसार नयाँ प्रदेशको अधिवेशन हुन्छ। नयाँ प्रदेश वास्तवमा प्रदेश कार्य समिति सातै प्रदेशमा हाम्रो कार्य समिति छैन, त्यहाँ अधिवेशन कुन मोडलमा जाने हो र त्यो अधिवेशनको के अरे नेतृत्व अथवा त्यो अधिवेशन गराउने जिम्मा कसले लिने हो, त्यो खालको तय छैन आज। अनि आशंका हुँदैन नेतृत्वले अधिवेशन गर्दै गर्दा सातै प्रदेशको केन्द्र बिन्दु कहाँ कहाँ हुन् र त्यो अधिवेशन कुनको नेतृत्वमा कसको समायोजनमा त्यो अधिवेशन गराउने भन्ने कुरा अहिलेसम्म केही छलफल छैन, देखिया छैन।
त्यसो गर्न चाहन्न। यो हुँदैन, यो हुँदैन।
त्यसकारण यो कुरा
म मङ्सिरमा हुँदैन महाधिवेशन।
होइन, अधिवेशन नगरेर उपाय छैन। अधिवेशन हाम्रो विधानले 4 वर्षभित्र अधिवेशन गर्नु पर्थ्यो र त्यो विधान अनुसार नै अत्यन्त एकदम जटिल अवस्था समस्या आयो भने 1 वर्ष थप्ने व्यवस्था छ विधान अनुसार, 1 वर्ष थप भयो। अनि संविधान नेपाली के अरे अहिलेको नेपालको संविधान धारा 359 अनुसार जुन खालको रूपमा व्यवस्था छ, 6 महिना थप्ने पनि छ।
6 महिना थपेर नि समय सकाइसक्नुभयो।
भदौ 23 गते त्यो पनि गइसक्यो हाम्रो पार्टीको। अनि त्योसम्म गर्न नसक्ने नेतृत्व, त्यो भित्र गर्न नसक्ने नेतृत्व, पार्टीको अधिवेशन गर्न पनि हिचकिचाउने नेतृत्वले कहाँ लैजान्छ यो कांग्रेस, यो देश कहाँ लान्छ? त्यसकारण आज नेपाली जनताले बुझ्नुपर्ने बेला छ, नेपाली कांग्रेस भनेको यस्तो पार्टी हो, नेपाली कांग्रेस बिना, नेपाली काङ्ग्रेसको पार्टी सङ्गठन बिना, नेपाली काङ्ग्रेसको नेतृत्व बिना यो देशको कुनै खालको परिवर्तन अथवा यो देशको समृद्धि हुँदैन।
नेपाली काङ्ग्रेसका सभापति शेरबहादुर
तर नेपाली काङ्ग्रेसको नेतृत्वले जुन रूपमा अहिले कल्पना गरेर हिँडेको छ, यो रूपमा नेपाली कांग्रेस नेपालको देशको व्यवस्था, यो व्यवस्था टिकाउन पनि गाह्रो भएको छ। त्यसकारण नेतृत्वले अब सोच्नै पर्छ, उहाँहरू कहाँनिर सचिने हो नेतृत्व, यो र ऊ भन्ने कुरा छैन। आजको समय अनुसार चल्न सक्ने नेतृत्व अगाडि बढ्नुपर्छ। नेपाली कांग्रेस मात्रै होइन, देशले त्यो चाहेको छ, विश्व जगतले नेपाली काङ्ग्रेस अधिवेशनलाई नजिकबाट निहालेर हेरेको छ। विश्व जगतले नै वास्तवमा यो नेपाली काङ्ग्रेसको इतिहासमै नभएको अधिवेशन अहिले यसरी गरिरहेको छ भन्ने बदनाम भइरहेको छ। त्यसकारण नेतृत्वले अबको कार्यतालिका अनुसार बेलामा अधिवेशन गर्नलाई सबै कुरामा
सभापतिज्यूले त गर्ने हो, निर्वाचन समितिलाई सोध्नुहोस् भनेर सुदूरपश्चिममा गएर बोलिसक्नु भएको छ त।
गर्ने हो र गर्नुमा त फरक छैन।
उहाँले कहिल्यै पनि भदौमा पनि मैले गर्न तयार छैन भन्नु भएन, सबै तयारी पुरा गर्नुहोस्, तपाईँ अब के अरे क्रियाशील विवादको चाहिँ चाँडै टुङ्गो लगाउनुहोस् भन्नुहोस्,
कसले गर्ने तयारी? कसले गर्ने तयारी? अमरसिंह पुनले गर्ने तयारी? कसले गर्ने तयारी? उहाँले भन्दैमा उहाँले जसरी भन्नुभएको छ त्यो भन्दै उहाँले भन्नुभयो अधिवेशन गर्ने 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 हुन्छ हुन्छ हुन्छ, त्यो हुन्छ को वातावरण बनाउने कि नबनाउने?
निर्वाचन समितिलाई सोध्नुहोस् भन्नुभएको थियो कि उहाँले।
अनि बनाउने कि नबनाउने? आज तल्लो नवलपरासीको अधिवेशन, नवलपरासीको क्रियाशील त्यहाँबाट तल्लो तहबाट चाहिँ सिफारिस भएर आए। 27वटा वडामा तल्लो तहका भएका पठाएका सिफारिस फालेर अरू थपेर पठाइयो। अनि यस्ता यस्ता गर्दै गर्दा कसले बिगारेको त भन्नुहोस्? नेतृत्वले बिगार्यो कि ती तलका जिल्लाका निमुखा साथीहरूको छलफल गरेर वडा तहमा छलफल गरेर क्रियाशील के अरे सिफारिस गरेका सिफारिस साथीहरू काङ्ग्रेसमा यो आवश्यकता हो भने पठाएका साथीहरूको चाहिँ नाम हटाएर समायोजनका नाममा, समायोजन ठिक छ, अरू पार्टीबाट काङ्ग्रेसमा आउनुपर्छ, अरू पार्टीबाट आउने साथीहरूले ठाउँ पाउनुपर्छ, त्यसमा कुनै विमत छैन। तर कुन उद्देश्यका साथ समायोजनका नाममा क्रियाशीलमा धाँधली गरिएको छ, कुन उद्देश्यका साथ समायोजनका नाममा जिल्ला जिल्ला वडा वडा तहमा क्रियाशील थपिएको छ, त्यो कुरा त नेपाली जनताले आज नेपाली काङ्ग्रेसका आम साथीभाइले बुझ्नु पर्यो। त्यसकारण नेपाली काङ्ग्रेस नेतृत्वले वास्तवमा जुन रूपमा नेपाली काङ्ग्रेसलाई सिङ्गो नेपाली जनतालाई केन्द्रबिन्दु राखेर नेपाली काङ्ग्रेसको नीति, नेपाली काङ्ग्रेसको अहिले 14औं महाधिवेशनको अब नेपाली कांग्रेस कुन बाटो जाने, अबको नेपाली कांग्रेस नीति के हुने, नेपाली काङ्ग्रेसको नेपाल यो संविधानलाई कार्यान्वयन गर्दै गर्दा यो नेपाल जनतालाई नेपाललाई केन्द्रबिन्दु राखेर अब कुन नीतिका साथ नेपाली कांग्रेस जानुपर्ने बहस गर्नुपर्ने बेला अनि क्रियाशीलकै विवाद, जहाँ सामान्य उसको विवाद गर्नुपर्ने बेला हो।
ठिक छ अमर सर, यहाँको पार्टी गुटै गुटमा चल्यो कि त्यही भएर यो परिस्थिति सिर्जना भयो होइन?
त्यसकारण यस्तो छ, गुटमा चल्थ्यो, सधैँ चल्छ नेतृत्व गुटमा।
कृष्णप्रसाद सिटौलाको गुट एकातिर, रामचन्द्र पौडेलज्यूको गुट एकातिर, वर्तमान सभापति शेरबहादुर देउवाजीको गुट एकातिर, अनि यसरी कसरी चल्छ कि यहाँहरूको पार्टी?
यस्तो छ
यति ठुलो प्रजातान्त्रिक पार्टी भन्ने, 70 वर्षको इतिहास बोकेको प्रजातान्त्रिक पार्टी भनेर अमरसिंह पुनज्यू यहाँ आएर छाती फुकाउने यहाँको दल चाहिँ खोक्रो भइसकेको छ।
जीवनजी, हाम्रो दल खोक्रो भएको छैन, नेतृत्व खोक्रो भएको छ। अब 14औं महाधिवेशनमा नेतृत्व एकदम दरिलो नेतृत्व आउँछ, यो सबै एकदम सबै व्यवस्थापन ठिक हुन्छ जीवनजी।
तर कस्तो अचम्म अमर सर, म तपाईँलाई यसो स्मरण गराउँछु।
अनि त्यसपछि एउटा खालको वातावरणका साथ नेपाली काङ्ग्रेसले यो देश र विश्व जगतलाई पनि नेपाललाई कसरी जान सक्छ, लोकतन्त्र चाहिँ लोकतन्त्र कसरी के हो त लोकतन्त्र भन्ने नेपालले नै सिकाउने हो, नेपाली काङ्ग्रेसले नै सिकाउने हो।
अमर सर एकैछिन रोकिनुहोस् एकैछिन। कस्तो अचम्म है, यहाँले नपत्याएको, आफ्नै दलले नपत्याएको सभापति अन्य दलहरू गठबन्धन बनाएर प्रधानमन्त्री बनाइदिएका छन्। हेर्नुहोस् त,
यस्तो छ, हामीले नपत्याएको सभापति त होइन नि, हामीले पत्याएकै हो। नेपाली काङ्ग्रेसका तेह्रौँ महाधिवेशनका अनि खोक्रो चाहिँ यो उहाँले जे गर्नु पर्थ्यो गर्नु भएन, तर नेपाली काङ्ग्रेसले नपत्यायो भने 13औं महाधिवेशन उहाँलाई पत्याएर नै सभापति बनाएको छ नि त।
खोक्रो भइसकेको छ भने तपाईँले भर्खरै त्यो खोक्रो सभापतिलाई
होला अमरसिंह पुनले भोट हालेन होला, केही साथीहरू कम साथीहरूले भोट नहालेका कारणले गर्दा उहाँले जित्नुभयो। अर्को पक्ष अथवा रामचन्द्र पौडेललाई भोट हाल्ने मान्छे कम भए, सिटौलालाई भोट हाल्ने मान्छे कम भए, त्यसकारण उहाँले जित्नुभयो। नपत्या त होइन नि त, हाम्रो विधि अनुसार उहाँलाई पत्याएको, काङ्ग्रेसले पत्याएको। तर काङ्ग्रेसलाई जसरी लानु पर्थ्यो, देशलाई कसरी लानु पर्थ्यो, त्योभन्दा पनि उहाँले आफूलाई केन्द्रबिन्दु राखेर सत्ता शासन सबै कुरा चलाउनु भएको छ नि, त्यो चाहिँ गलत हो भन्ने मेरो भनाइ
एउटा काङ्ग्रेस 13औं आसन्न महाधिवेशनमा यहाँहरूले सभापति बनाउनु भयो होइन, त्यसपछि गलत गरिएछ भन्ने मनस्थितिमा यहाँ आइपुग्नु भएको छ। भर्खरै फेरि यो गठबन्धनले प्रधानमन्त्री बनाएको छ, कस्तो नमिलेको कि नमिल्दो, देश हाँक्न सक्नु भएन भनेर भर्खर यहाँले भन्नुभयो।
होइन। मैले होइन मेरो चाहिँ होइन, यस्तो देश हाँक्न सक्नु, देश हाँक्नु र पार्टी चलाउन भने फरक होला नि।
पार्टी नै हाँक्न नसक्ने व्यक्ति, पार्टी चलाउन नसक्ने व्यक्तिलाई कसरी देश दिया?
देश हाँक्नु र पार्टी चलाउनु त फरक हो नि। त्यसकारण सम्मान्य सभापति सरदै शेरबहादुर देउवाको परिस्थिति के कारण अहिले चाहिँ सत्ता गठबन्धन हुनु पर्यो भन्ने कुरा त यहाँलाई थाहा छ नि। दुई तिहाईको नजिक गएको, दुई तिहाई नजिकको सरकार चलाउन नसक्ने, 5 वर्ष चलाउन नसक्ने केपी ओलीको संविधान, यो संविधानको लागि वास्तवमा यो संविधानलाई डिजल्भ लाने, यो संविधान विपरीत जाने केपी ओलीको सोचका कारणले गर्दा आज सम्मानीय हाम्रो सर्दै सभापति सम्मानीय प्रधानमन्त्री सत्ता गठबन्धन अरू दलले पनि पार्टी यो संविधान बचाउनलाई, यो व्यवस्था बचाउनलाई सबै दल एक ठाउँ भएर अरू सत्ता स्वार्थभन्दा पनि यो संविधान बचाउनलाई उहाँको नेतृत्वमा अहिले सरकार छ।
मलाई सरकारको अमर सर ठिक छ, ठिक छ अमर सर, ठिक छ। मैले भन्न खोजेको के भने, मैले
त्यसकारण यो सरकार 3 महिनाभन्दा 100 दिनभन्दा बढ्ता भयो र यो सरकार होइन
रोकिनुहोस् न एकछिन रोकिनुहोस्। मैले भन्न खोजेको के भने पार्टी हाँक्न असक्षम हो यहाँको भाषामा हो, पार्टी हाँक्न असक्षम, पार्टी हाँक्न असक्षम शेरबहादुर देउवा
उहाँ पार्टी हाँक्न उहाँले नेपाली काङ्ग्रेसको सभापति बनेर हाँक्नु पर्थ्यो, नेपाली काङ्ग्रेसको भित्रको एउटा गुटको नेता भएर हाँकिरहनु भएको छ, त्यसकारण समस्या हो।
हो। त्यो एउटा पार्टी हाँक्न असक्षम व्यक्तिलाई कम्युनिस्टहरूले मुलुक हाँक्न किन दिया भन्ने मेरो प्रश्न के।
होइन, कम्युनिस्टहरूलाई उहाँ पार्टी हाँक्न असक्षम व्यक्तिलाई अथवा शेरबहादुर देउवा सामान्य शेरबहादुर देउवालाई भन्दा उहाँहरू झन् असक्षम हो नि त। त्यसकारण पनि सक्षम अहिलेको अवस्था अनुसार केपी ओली, प्रचण्ड अथवा अरूभन्दा असक्षम, अरूभन्दा सक्षम व्यक्ति उहाँ भएको कारणले गर्दा पार्टीभित्र अरूभन्दा
ए भनेपछि शेरबहादुर देउबाजी सबैभन्दा अब्बल व्यक्ति, नेपाली राजनीतिमा अहिले सबैभन्दा अब्बल व्यक्ति, सबैभन्दा नेतृत्व गर्न सक्षम व्यक्ति शेरबहादुर देउबा, र त्यो शेरबहादुर देउबा चाहिँ पार्टी आँक्न असक्षम व्यक्ति।
अहिले होइन, उहाँहरू यो दलीय हिसाबमा अरू दलका नेताभन्दा उहाँ सक्षम, तर काङ्ग्रेसको अहिले समय अनुसार पार्टीलाई बसेर जुन रूपमा पार्टी सभापति भएपछि पार्टी के म सभापति हुँ, डडेलधुराको समस्या पनि मैले हेर्नुपर्छ, झापाको समस्या पनि मैले हेर्नुपर्छ, ताप्लेजुङ र धारचुलाको समस्या पनि मेरो चाहिँ साझा समस्या हो।
कस्तो अचम्मको कुरा। भनेपछि नेपाली राजनीतिको
नेपाली काङ्ग्रेसलाई त्यो केन्द्रबिन्दु राखेर सङ्गठन चलाउनुपर्छ भन्ने मान्यता उहाँसँग भएन। हिजो चाहिँ लामो समय गुटगत रूपमा राजनीति गर्नुभयो, त्यो गुटगत रूपमा पार्टी चलाउँछु भन्ने कल्पना गरे हुनाले समस्या हो। होइन भने प्रचण्ड, केपी ओली अथवा माधव नेपालभन्दा सक्षम भएर नि प्रधानमन्त्री हुनुभएको छ नि
भनेपछि नेपाली राजनीतिक दलका नेताहरू, यी शीर्ष भनिने नेताहरू कहाँ रहेछन् त? शेरबहादुर देउबाजी पार्टी हाँक्न नसक्ने व्यक्ति त सक्षमको पनि सबैभन्दा उत्तम व्यक्ति हुनुहुँदो रहेछ भनेपछि अब अन्य दलहरूको त हामीले के कुरा गर्ने?
भन्ने कुरा हो। त्यसै कारण नेपाली जनताले अझ नेपाली कांग्रेस मात्रै नभएर नेपाली जनताले अब चाहिँ हामी चेतनाको विकास गऱ्यौँ भने हाम्रो नेपालको विकास हुन्छ, नेपालको समृद्धि हुन्छ। हाम्रो चेतनाको विकास अलिक फरक ढङ्गले सोच्यौँ भने पक्कै पक्कै पनि हामी अगाडि बढ्न सक्छौँ।
ठिक छ अमर सर, अब अलिकति अगाडि बढौँ, अलिकति अगाडि बढौँ है। नेपाली कङ्ग्रेसले सिद्धान्त छोडिसकेको छ त्यसो भए होइन? बीपी कोइराला खै त रामचन्द्र पौडेलज्यू हारिसकेपछि जित्नेलाई समर्थन गरेर अगाडि बढ्नु पर्दैन, जित्ने शेरबहादुर देउबाजीले हार्नेलाई सँगै लिएर अगाडि बढ्नु पर्दैन।
सिद्धान्त कहाँ छोड्यो, कहाँ छोड्या छ सिद्धान्त? के सिद्धान्त, के सिद्धान्त? यस्तो रामचन्द्र पौडेलले कहाँनिर चाहिँ शेरबहादुर देउवालाई कहाँनिर असहयोग गर्नुभयो?
व्यक्तिवादी, म शेरबहादुर देउवालाई किन मान्ने भन्दै हिँड्ने?
अहिलेसम्म शेरबहादुर देउवा साहेब लाग्छ, यहाँहरूले बुझ्नु पर्यो, यहाँले बुझ्नुपर्छ शेरबहादुर देउवाजीले कहीँ कुरा नमिल्दा, पदाधिकारी बनाउँदा उहाँको कुरा नमिल्दा 9 महिना अथवा धेरै महिना पार्टीबाट राजीनामा दिएर बाहिर बसेर बैठकमा नगएको पनि त इतिहास हो नि।
कहाँनिर सहयोग गर्नुभयो, कहाँनिर सहयोग गर्नुभयो?
शेरबहादुर आदरणीय सभापति, हाम्रो श्रद्धेय सभापति शेरबहादुर देउवा त्यो चाहिँ गर्नुभयो रामचन्द्र पौडेलले। एक दुईवटा कुरा गर्नुभयो होला, आफ्ना कुरा यो पार्टी यसरी चलेन यो होइन भन्नुभयो होला, तर त्यो गर्नुभयो। कहाँनिर असहयोग गर्नुभएको छ शेरबहादुर देउवालाई? अहिले अधिवेशनकै कुरा गर्नुहुन्छ, जे भन्यो त्यही मान्नु भएको छ नि त उहाँले। अब भनौँ हाम्रो भनाइ के थियो भने तपाईँले केही दिन अगाडि हामी जिल्ला सभापतिहरू अनसन बस्नु पऱ्यो, थाहा छ नि यहाँलाई, अनसन बस्यौँ हामी, म पनि अनसन बसेको हुँ। त्यसमा हामीले आन्दोलन गर्नु पऱ्यो। आन्दोलन के का लागि? यो अधिवेशन सुनिश्चितताका लागि। हामीले के भन्यौँ, नेपाली काङ्ग्रेसका 6743 वडाका जहाँबाट आए त्यो अनुसारका वडाबाट सिफारिस भई आएका क्रियाशीललाई नाम सार्वजनिक गर्नु, त्यो क्रियाशील विवाद टुङ्ग्याउनुहोस् अनि नाम लिस्ट सार्वजनिक गरेर हाम्रो एकै चरणमा सबै अधिवेशन एकै दिनमा हुने गरी सबै कार्यतालिका प्रकाशन गर्नुहोस् भनेर हामीले पुरा अनसन बस्यौँ। र केही कुरा सम्बोधन भयो, केही जिल्लाका नाम सार्वजनिक भए, अनि हामीलाई अनसन तोराइयो र नेतृत्वले के भनियो भने हामी तहगत भएर आएका निर्णयलाई हामी सहर्ष स्वीकार्छौँ, जहाँ विवाद हो एउटा मापदण्ड अनुसार टुङ्ग्याउँछौँ भनेर नेतृत्व भयो, त्यो मापदण्ड अनुसार टुङ्गियो, टुङ्गेन नि। समस्या जहाँ समस्या के भयो भने मैले अघि पनि भने, नेपाली कांग्रेस, सिङ्गो नेपाली काङ्ग्रेसलाई कसरी जाने भन्ने, आजको समयअनुसार कसरी चलाउने भन्ने कुरा नेतृत्वमा भएन। म कसरी चल्ने, म कसरी बलियो बन्ने र मेरा मान्छे कसरी बलियो बनाउने र त्यो मेरो मान्छे बलियो बनाएपछि म कसरी बलियो हुन्छु भने आज नेपाल त्यस कारण सिद्धान्त सिद्धि हो, व्यक्ति प्रवृत्ति हाबी भएको छ, तर सिद्धान्त मान्ने 8,50,000 भन्दा माथि सदस्य सबै त्यो व्यक्ति प्रवृत्तिमा छैन।
हो, त्यही भएर त सिद्धान्त छोड्या भने। अघि अमर सर अघि मैले त्यही भएर सिद्धान्त छोडेर आफू व्यक्ति प्रवृत्ति हाबी हुँदै गएको के
त्यसकारण नेपाली काङ्ग्रेसका 14औं महाधिवेशनमा नेतृत्वलाई यस्तो गर्ने नेतृत्वलाई पहिचान गरेर यस्तो अतिथि व्यथिति यस्तो व्यवस्था अनुसार चल्ने नेतृत्वलाई पहिचान गरेर 14औं महाधिवेशनमा अबको समय अनुसार चल्न सक्ने नेतृत्वलाई चयन गर्ने नेपाली काङ्ग्रेसमा त्यो क्षमता छ।
नेतृत्व चाहिँ हो, नेतृत्व चाहिँ हो होइन। भनेपछि शेरबहादुर देउवाजीलाई हराउने रणनीतिमा अबको नेतृत्व लाग्छ भन्न खोज्नुभयो।
नेपाली कांग्रेस उहाँले जसरी चल्नु भएको छ, उहाँहरूले जसरी चलाउनु भएको छ, त्यो त नेपाली काङ्ग्रेसका आम साथीभाइलाई थाहा छ नि त होला।
त्यसमा अबको नेतृत्व कहाँ हुनुपर्छ त? रामचन्द्र पौडेलज्यूकोमा?
यस्तो छ अबको नेतृत्व मैले भने नि, यो व्यक्ति को हुने भन्ने कुरा छोड्नु नि, व्यक्ति रामचन्द्र पौडेल हुन सक्नुहुन्छ, अझ अबको समयअनुसार चल्न सक्छु भनेपछि उहाँ हुन सक्नुहुन्छ, प्रकाशमान हुन सक्नुहुन्छ, अबको समयअनुसार चल्न सक्छु भनेपछि डाक्टर शशाङ्क कोइराला हुनसक्छ, अबको समयअनुसार चल्न सक्छु भनेपछि डाक्टर शेखर कोइराला हुनुहुन्छ। अबको होइन, म धेरै कुरा मैले गलत गरेछु, म धेरै कुरा गलत रहेछु, होइन म आफै सच्चेर म अगाडि बढ्छु। अब चाहिँ वास्तवमा विधि र विधान र पार्टीको पद्धति आजको सम्मको परम्परालाई मानेर पनि अगाडि जान सक्छु भने शेरबहादुर देउवा पनि सचेपछि शेरबहादुर देउवालाई पनि बनाउन सक्छन्। अहिले नाम चाहिँ चर्चामा चाहिँ उपसभापति हाम्रो अहिलेका उपसभापति विमल निधि पनि कोही आइरहेछ, उहाँको पनि आउन सक्छ।
विमलेन्द्र निधिजी हुनुहुन्छ।
त्यसकारण अहिलेको समयअनुसार यो पार्टी हाँक्न सक्ने, यो पार्टी मात्रै होइन, नेपाली कांग्रेस बिना त यो देश चल्दैन रहेछ त। हामी कहाँ छौँ? 25% पनि नपुगेको नेपाली कांग्रेसले शासन सत्ता चलाउनु परेको छ नि त। त्यसकारण पनि नेपाली कांग्रेसको नेतृत्व त्यो चाहिन्छ। नेपाली जनताका लागि पनि, समग्र नेपालका लागि पनि नेपाली नेतृत्व सक्षम चाहिन्छ। त्यसकारण
त्यो सक्षम नेतृत्व को भने के कुन को
सक्षम नेतृत्व मैले नाम गरेँ नि, यत्रो नाम गरेँ नि, अब चाहिँ अब आउने गगन थापा भनौँ न, अहिले वास्तवमा गगन थापाको चाहिँ माग छ, एउटा खालको छ, डाक्टर मिनन रिजाल होला अथवा यो खालका एउटा खालको टिम एउटा होइन अगाडि बढ्छ।
त्यहाँले भनेका
त्यसपछि मात्रै नेपाली कांग्रेस अगाडि बढ्छ, त्यो भित्र हामी पनि छौँ।
अमर सर तिनवटा तह छ कि नेतृत्व गर्नको लागि।
जस्तै
यहाँले भन्नुभयो अहिले कल्याण श्रेष्ठज्यूले त दावेदारी प्रस्तुत पनि गरिसक्नु भएको छ सभा कल्याण गुरुङज्यूले होइन।
कल्याण गुरुङ,
त्यसै गरी हाम्रा विश्वप्रकाशजी हुनुहुन्छ, गगन थापाजी हुनुहुन्छ, उहाँहरूले हिम्मत गर्न सक्नु भएको छैन भनेर यहाँकै नेताहरू भन्छन्। र त्योभन्दा माथिल्लो तहमा गइसकेपछि शशाङ्क कोइराला, शेखर कोइराला, प्रकाशमान सिंहहरूको अर्को जेनेरेसन छ र त्योभन्दा माथि गइसकेपछि यहाँहरूको अर्को जेनेरेसन, सबभन्दा पुरानो पुस्ता भने दुईजना नेताहरू छन्, शीर्ष नेताहरू, वरिष्ठ नेता रामचन्द्र पौडेल र वर्तमान सभापति शेरबहादुर देउवाजी। यो तीन लेयरमा अबको नेतृत्व पुरानै पुस्तामा बस्ने कि तल्लो जेनेरेसनमा झर्ने कि कल्याण गुरुङ लगायतको जेनेरेसनमा झर्ने, यहाँले के देख्नुहुन्छ?
मैले के देख्छु भने, मैले अघि नै भने, यहाँलाई निवेदन गरेँ, मैले के देख्छु भने नेपाली कांग्रेस लामो सङ्घर्ष यत्रो 7 दशकभन्दा बढी लामो समय अब नेपाली कांग्रेसलाई नजिकबाट निकाल्नु भएको छ आदरणीय श्रद्धेय सभापति सम्माननीय प्रधानमन्त्री शेरबहादुर देउवा र रामचन्द्र पौडेल, वरिष्ठ नेता रामचन्द्र पौडेलजीले। उहाँलाई यो समयअनुसार हामीले के गर्यौँ, के गर्न सक्यौँ, के गर्न सकेनौँ भन्ने कुरा प्रष्ट थाहा छ। के गर्नु पर्थ्यो यो पार्टीलाई, वास्तवमा पार्टी नेपाली कांग्रेसलाई केन्द्रबिन्दु राखेर हामीले के के गर्नु पर्थ्यो र नेपाली कांग्रेसलाई बनाउनलाई हामीले के गर्नुपर्थ्यो र नेपालका लागि हामीले के सोच्नुपर्छ भन्ने कुरा प्रष्ट थाहा छ। लामो समय राजनीतिको पिरोफेरोमा दुःखका साथ एकदम एकदम दुःखको बेला, त्यो दुःखको बेला आजको समय जस्तो होइन, त्यो उहाँहरूले राजनीति सुरु गर्दा जुन खालको नेपालमा भौगोलिक अवस्थाअनुसार जुन खालको दुःख थियो, त्यो दुःख कष्ट साथ जेल नेल बसेर यहाँसम्म आएको नेतालाई मैले कम अड्कल गर्न मिल्दैन। तर आजको समय के छ, आज समयअनुसार हामी चल्न सक्छौँ कि सक्दैनौँ? हाम्रा हात खुट्टा जुन खालको तागत, हिजो जुन दिमाग, जुन चाहिँ मसँग एकदम एकदम एनर्जेटिक पावर थियो, त्यो अहिले छ कि छैन भन्ने कुरा त उहाँहरूले तौल्नु पर्यो, उहाँहरूले नाप्नु पर्यो। अब पनि नेतृत्व म नै गर्छु भन्ने कुरा सक्नुहुन्छ कि हुन्न उहाँहरूले चाहिँ छुट्याउनु पर्यो।
तर त्यस्तो स्थिति देखिँदैन, त्यस्तो स्थिति
र कुरा के हो भने उहाँहरू दुवैजना मैले भने असक्षम तरिकाले, मैले असक्षम हो भन्दैन, दुवैजनाको लामो एउटा भनौँ यो नेपाली कांग्रेसमा इतिहास छ।
इतिहास छ
त दुवैजनाले आफ्नो आफ्नो ठाउँमा आफ्नो आफ्नो बेला धेरै काम गर्नुभएको छ यो पार्टीका लागि, यो पार्टीका लागि, यो देशका लागि। तर अहिले समयअनुसार हामी दुवैजनाले ठिक हो कि होइन भनेर कल्पना गरेर उहाँ दुवैजना संरक्षक बन्नु पनि सक्नुपर्छ यो पार्टीका लागि, यो देशका लागि।
भनेपछि उहाँहरूले
मेरो भनाइ अब एकछिन म यो दुवैजना संरक्षक बनेर अब चाहिँ अब नयाँ जेनेरेसन, अब अरूलाई हामी अगाडि बढाएर वास्तवमा यो पार्टी 14औं महाधिवेशन हामी वास्तवमा एकताको अधिवेशन गरौँ र यो कारणले यी मान्छेलाई अगाडि बढाउँ। भोलि त्यो गगन थापा पनि, विश्व प्रकाश पनि, अथवा अब चलाउन सक्ने व्यक्ति को को हुन् त त्यहाँभित्र सभापति एउटा होला, उदाहरणका लागि सभापति प्रकाशमान, शेखर कोइराला, विमल निधि होइन, यता चाहिँ शशाङ्क कोइराला, यो मध्ये एकजना बनाऊ, उदाहरण एकजना बनाऊ। त्यो सभापतिका तल को हो त? उपसभापति को हो? डाक्टर चन्द्र भण्डारी हो कि अथवा अर्जुन नरसिंह केसी हुन् कि अथवा रामस्वामी महतो हुन् कि अथवा सुजाता कोइराला हुन् कि होइन? यो खालको नेतृत्व, सबै कुरा नेतृत्व महामन्त्रीमा विश्वप्रकाश हुन् कि अथवा गगन थापा हुन् कि डाक्टर मिनन रिजाल हुन् कि अथवा अरू अरू को हुन् त?
त्यो खालको रूपमा त्यही रूपमा समावेशी तरिकाले आज वास्तवमा यो विधान हाम्रो विधान हाम्रो संविधानले पनि समावेशी छ। त्यहाँ जनजातिको सिट, मगरको स्थान कहाँ हो अथवा राईको स्थान कहाँ हो, अहिले लिम्बूको स्थान कहाँ हो, अरू अरू मधेस मुस्लिमको स्थान कहाँ हो, सबै कुरालाई निकालेर अहिलेको समयअनुसार चलाउने खालको साथीहरूलाई यसरी जाम भन्न सक्नुहुन्छ उहाँ दुवैजना।
अमर
होइन भने उहाँ दुवैजना नै दावेदार हुँदा पनि अबको समय हामी बुढो पाएको भयौँ, हाम्रो चाहिँ भनौँ न हाम्रो दिमाग एकदम पाएको छ, हाम्रो दिमागले पाएको जुन जुन कुरा गल्ती गऱ्यौँ ती कुरा सबै सच्याएर हामी अगाडि बढ्छौँ भनेर उहाँहरू पनि सर्न सक्नुहुन्छ। र नेपाली कांग्रेस 8,50,000 भन्दा माथि झन्डै 9 लाखका क्रियाशील साथीहरूलाई कन्भिन्स गरेर हाम्रो दिमाग अथवा हामी बुढो भए पनि हाम्रो दिमाग बुढो छैन, आजको समयअनुसार चल्न सक्छ। त्यसकारण हामीले हाम्रै अम्ब्रेलामा हाम्रै नेतृत्वमा तपाईँहरू बस्नुहोस् भनेर दुवैजनाले सल्लाह गरेर एक खालको चाहिँ अगाडि बढ्दा उहाँहरू पनि योग्यता, उहाँहरूको क्षमता पनि त्यो खालको गर्न सक्नुहुन्छ।
यहाँको दलको 14औं आसन्न महाधिवेशन मङ्सिरमा हुने भनिएको छ, खालि व्यक्तिको मात्रै बहस छ, एजेन्डाको बहसै छैन।
एजेन्डाको बहस छैन, त्यही चिन्ता नेपाली
अचम्मको कुरा भयो नि त यहाँ त।
काङ्ग्रेसका आम साथीभाइलाई के छ भने व्यक्ति भन्दा नेपाली काङ्ग्रेस अब
एकैछिन, शेरबहादुर देउवाजी हुने कि रामचन्द्र पौडेलजी हुने कि विमलेन्द्र निधि हुने कि प्रकाशमान सिंहजी हुने कि शेखर कोइराला हुने कि शशाङ्क कोइराला हुने कि भन्ने मात्रै छ। शेखर कोइरालासँग के एजेन्डा छ, प्रकाशमान सिंहसँग के एजेन्डा छ, पार्टी हाँक्ने मुलुक हाँक्ने, अर्को कल्याण गुरुङजीले दावेदारी प्रस्तुत गर्दा के एजेन्डा छ, अरू कुनै एउटा व्यक्ति प्रतिनिधि हुँदा सभापतिको के एजेन्डा छ भन्ने कुरामा बहसै छैन। को हुने मात्रै बहस भइरह्यो नि त।
यसै कारण मैले त विधान मसौदा समिति बस्दा पनि मैले कुरा गरेको र वास्तवमा 14औं महाधिवेशनमा हामीले यो विषयवस्तु छलफल गर्नुपर्ने विषयवस्तु बनेको छ। अहिले जुन पद्धतिमा नेपाली काङ्ग्रेसको अधिवेशन भए वडा तहदेखि पालिकासम्म अथवा कुनै जिल्ला 13 जिल्ला हामीले जिल्ला तहसम्म नेतृत्व चयन गरिसक्यौँ। जुन खालको आर्थिक चलखेल, जुन खालको व्यवस्थापन, जुन खालको समस्या छन्, यसलाई समस्यालाई पनि हेरेर नेतृत्व अब सोध्नुपर्ने बेला छ। तपाईँले भने जस्तै नेपाली काङ्ग्रेसको जुन खालको विधान छ, नेपाली काङ्ग्रेस विधानलाई पनि केही कुरा परिमार्जन गर्दै अब नेपाली काङ्ग्रेसको आर्थिक एजेन्डा के हुने, अब नेपाली काङ्ग्रेसको परराष्ट्र नीति के हुने, अब नेपाली काङ्ग्रेसको समग्र नेपाललाई हेर्ने दृष्टिकोण के हुने, हाम्रो राजनीति एजेन्डाहरूमा छलफल गर्नुपर्ने बेला छ। र 14औं महाधिवेशनमा यो कुरा तल्लो तहका साथीहरूलाई, त्यो तल्लो तहका साथीहरूलाई हामी कुरा गर्नुपर्छ भन्ने मान्यता हाम्रो तल्लो तहमा हाम्रो छलफल भएका छन्।
बेला अब
हामी 14औं महाधिवेशन सायद लाग्छ आधिकारिक रूपमा नेपाली काङ्ग्रेसका केन्द्रीय समितिले एउटा खालको एजेन्डा पेस गर्ला मलाई लाग्छ। अहिलेसम्म वास्तवमा 14औं महाधिवेशन हाम्रो भदौ के अरे मङ्सिर 24 गतेदेखि हुन्छ भन्ने कुरा छ। ती कुराहरू आर्थिक रूपमा नेपाली काङ्ग्रेसको नीति कार्यक्रमहरू पेस गर्नलाई समिति बनिसक्नु पर्थ्यो, अहिले धेरै कुरा तयारी भइसक्नु पर्थ्यो, त्यो कुरा चाहिँ कहीँ सुनिन्न, खालि नेतृत्व फलानो को हो के भन्ने मात्रै सुनिन्छ। तर त्यो कुरा हामी चाहिँ केही साथीहरू हामी आफ्नो तयारी गरेर पनि हामी छुट्टै आधिकारिक रूपमा एउटा आउला, तर हामी 14औं महाधिवेशन अब नेपाली काङ्ग्रेस अब यो व्यवस्था अनुसार चल्न सक्नुपर्छ। नेपाली काङ्ग्रेसको अब राजनीतिक विषयवस्तु यो हुन्, यो विषयमा जानुपर्छ भन्ने किसिम जाने र केही कुरा विधान त पनि हामी छुट्याउनु पर्ने। एउटा हामीले नेपाली काङ्ग्रेसलाई अब एक वर्ष अधिवेशन वर्ष भन्ने र नेपाली काङ्ग्रेसका नीति, नेपाली काङ्ग्रेस राजनीति उसको बारेमा बहस गर्नुपर्छ, त्यो बहसबाट निस्किएका कुरा अधिवेशनमा पास गर्नुपर्छ, त्यो रूपमा जानुपर्छ।
खोइ त
अब 14औं महाधिवेशनमा त्यो कुरा हामी एजेन्डा राख्छौँ। अब 14औं महाधिवेशनमा त्यो कुरा चाहिँ हामी राख्छौँ। अबदेखि अब केही कुरा चाहिँ अब 15औं महाधिवेशनमा हामी राजनीति बहस एक वर्ष अधिवेशन वर्ष देशभरि अधिवेशन वर्ष हाम्रा एजेन्डा सारा सबै कुरा नेतृत्व को हुने भन्ने कुरा पनि नेपाली काङ्ग्रेस अब कहाँ जाने, नेपाली काङ्ग्रेस अब नीति के हुने, नेपाली काङ्ग्रेस राजनीति विषयवस्तुमा छलफल गर्ने र नेपाली काङ्ग्रेस मलाई लाग्छ नेपाली काङ्ग्रेस अब वडा तहदेखि केन्द्रीय सभापतिसम्म क्रियाशीलले भोट हाल्नुपर्छ।
अब 15औं महाधिवेशन पछि चाहिँ एजेन्डा
अनि नेपाली काङ्ग्रेसको वडादेखि केन्द्रीय सभापतिसम्मले ऊ आफ्नो कसरी यो नेपाली काङ्ग्रेस त्यो वडा कसरी चलाउन सक्ने हो, उसले आफ्नो तरिकाले त्यहाँको भातृ सङ्गठन आफ्नो तरिकाले त्यहाँको कार्य समिति आफ्नो तरिकाले सबै कुरा सुविचित सङ्गठन चलाउनु पर्छ र केन्द्रीय सभापति पनि त्यसरी जानुपर्छ भन्ने मान्यता मेरो छ। यो कुरा चाहिँ म चाहिँ साथीहरूलाई भन्ने गर्छु। प्रदेश सभापति हुँदै गर्दा कोही अथवा जिल्ला सभापति हुँदै गर्दा जिल्ला सभापति हुने, जिल्ला सभापति एउटा हुन्छ, दुईवटा अहिलेको विधानअनुसार दुईवटा उपसभापति दुईटा के अरे सचिव, दुईटा सहसचिव, अनि सबै निर्वाचित, कार्य समिति सबै निर्वाचित, केही पर्सेन्ट त मनोनित छ, तर चाहिँ ऊ सभापति हुनसक्छ, गुटगत त आफू जित्नलाई टिम त बन्छ, एउटा टिमको सभापति बन्यो, अर्को टिमको सबै पदाधिकारी बन्यो भने त्यो सभापति कसरी चल्ने? कुरा मिलेन अथवा केही कुरा भएन भने चल्न सक्ने स्थिति हुन्छ? सक्दैन। त्यस कारण केन्द्र पनि त्यही छ। अहिले दुईटा उपसभापति निर्वाचित, दुईटा महामन्त्री निर्वाचित, 8जना समावेशी सिद्धान्त अनुसार सहमहामन्त्री निर्वाचित, अनि पदाधिकारी सारा सबै निर्वाचित गरेर केन्द्रीय सभापतिको भोलि आदरणीय शेरबहादुर देउवा अहिले हुनुहुन्छ, भोलि आउने शेखर कोइराला, एकछिनलाई शेखर कोइराला सभापति हुँदै गर्दा सारा शेरबहादुर देउवाका खेमाका पदाधिकारी शेखर कोइराला सभापति भएपछि अथवा प्रकाशमान सभापति भएपछि असरी कसरी चल्यो भोलि चाहिँ? त्यसकारण पनि यो खालको व्यवस्था भन्दा पनि पार्टीमा चलाउन सक्ने मान्छेलाई छान्ने गरी होइन, बौद्धिक एउटा यो त्यो यो र त्यो भन्दा पनि नेपाली कांग्रेस यो यी व्यक्तिले चलाउन सक्छन् भन्ने किसिमले टिम बनाउने गरी सभापतिलाई केही अधिकार दिएर वास्तवमा तल्लो तहदेखि
नेपाली काङ्ग्रेसको अबको एजेन्डा के हुनुपर्छ?
नेपाली काङ्ग्रेसको अब एजेन्डा के हुनुपर्छ भने नेपाली काङ्ग्रेसको अब समय अनुसार, अबको समय अनुसार, अबको यो युग अनुसार, यो संविधान अनुसार चल्न सक्ने राजनीति व्यवस्थापन गर्नुपर्छ। यो समय अनुसार, यो व्यवस्था अनुसार, यो संविधान अनुसार चल्न सक्ने पहिलो प्राथमिकता त्यो खालको सोच नेपाली काङ्ग्रेसको साथीहरूलाई दिने गरी त्यो खालको एजेन्डा, राजनीति एजेन्डा तयार गर्नुपर्छ मुलुकको विकासका लागि, नेपाल मुलुकको विकासका लागि होइन, आर्थिक।
मुलुकको विकासको लागि कसरी अगाडि बढ्ने, आर्थिक वृद्धिका लागि कसरी अगाडि बढ्ने, नेपाली कङ्ग्रेसको के छ विधान अब?
अब नेपाली कांग्रेस पहिलो कुरा त यो व्यवस्था यो संविधानका लागि होइन गुड यो संविधान अनुसार चल्नलाई नेपाली काङ्ग्रेसको त्यो खालको चाहिँ राजनीति एजेन्डा पास हुनुपर्छ यो संविधान अनुसार।
कि सधैँ गुट उपगुटमै यसै गरी
जसरी अन्तर्राष्ट्रिय शक्ति बिग्रिरहेको छ नेपालका लागि, जुन रूपमा अहिले चर्चा विचर्चा विभिन्न खालका छन् नि, त्यसलाई मिलाउने गरी परराष्ट्र नीति क्लियर हुनुपर्छ नेपाली काङ्ग्रेसको। सबै कुरा हेर्ने दृष्टिकोण, सबैलाई भारतलाई हेर्ने, चिनलाई हेर्ने अथवा अमेरिकालाई हेर्ने दृष्टिकोण समान तरिकाले के हो त नेपाल र नेपालीका लागि नेपाली काङ्ग्रेसको के हो भन्ने कुरा प्रश्न हुनुपर्छ। अनि एउटा व्यक्ति आउँदा भारतलाई हेर्ने दृष्टिकोण फरक र चिनलाई हेर्ने दृष्टि फरक। हाम्रा छिमेकी मुलुक एकदम ठुला शक्तिशाली मुलुक, हामी सबैको सहयोग चाहिन्छ, सबै मित्र राष्ट्रको सहयोग। सानो मुलुक हामी अव्यवस्थित भनौँ, धेरै खालको विकास गर्नुपर्ने त्यो देश नेपाललाई चल्न सक्ने सबै शक्ति मित्र राष्ट्रसँग त्यो खालको व्यवस्थापन गर्नलाई परराष्ट्र नीति तय त्यो खालको गर्नुपर्छ नेपाली काङ्ग्रेसले। त्यही रूपमा नेपालका समृद्धिका लागि, नेपालको विकासका लागि, नेपाल आजको नेपाललाई हेरेर हाम्रो चाहिँ समृद्धिको बाटो कोर्नुपर्छ। त्यही रूपमा
गर्ने चाहिँ के भने, के गर्ने चाहिँ के अब?
अब गर्ने के हो भने त्यही त भने नि मैले 14औं महाधिवेशनमा यी कुरा गरेर नीति
होइन, कुन मुद्दामा सामाजिक रूपान्तरणका लागि, आर्थिक विकासका लागि कुन सेक्टरमा प्रायोरिटी दिएर नेपाली काङ्ग्रेसले गर्नुपर्ने के हो क्या?
सबै कुरामा हामी सामाजिक रूपान्तरका लागि, आर्थिक के अरे रूपान्तर उन्नतिका लागि होइन, सबै कुरा
यो त सिद्धान्त भयो, त बोली भयो, त लेखिने चिज भयो। हामीले कुन सेक्टरमा के गरेर यो मुलुकलाई
सबै सेक्टरमा नेपाल नेपाली जनतालाई केन्द्रबिन्दु राखेर सबै सेक्टर आजको आवश्यकता अनुसार चल्न सक्ने नेपाली काङ्ग्रेसले त्यो खालको एजेन्डा पास गर्छ 14औं महाधिवेशन। त्यो कुरा चाहिँ कन्फर्म हो। 14औं महाधिवेशनमा जुन नेतृत्व आउँछ, मैले अघि भने जुन नेतृत्व आउँछ आजको समय सापेक्षिक चल्न सक्ने नेतृत्वले आजको समय सापेक्षिक नेपाली जनतालाई को आवश्यकता अनुसार चलाउन सक्ने आर्थिक एजेन्डा लिन्छ, नेपाली जनतालाई चलाउन सक्ने विकासका एजेन्डा, समृद्धिका एजेन्डा लिन्छ, नेपाली जनता नेपाललाई केन्द्रबिन्दु राखेर मित्र राष्ट्रलाई चलाउन सक्ने परराष्ट्र नीति आउँछ।
यहाँले यसो भन्न थाल्यो त
त्यसकारण त्यो खालको रूपमा अबको नेतृत्व त्यो रूपमा 14औं महाधिवेशनमा हामी अगाडि बढ्छौँ।
यहाँको दलले यसो भन्न थाल्यो 70 वर्षभन्दा बढी भइसक्यो कि। एकचोटि समीक्षा गर्नुहोस् त, हिजोदेखि आजसम्मको वस्तुस्थिति केन्द्रबिन्दुमा रहेर
होइन, आजसम्म के के भयो छोडिदिनु न, अब यसरी जानुपर्छ। आज हिजोसम्म आजसम्म के के भए, के के बिग्रे, के के कारणले गर्दा हामी कहाँ कहाँनिर कमजोर भयौँ, जनता बिचमा हामी के कुरा, वास्तवमा नेपाली कांग्रेस यस्तो पार्टी हो आज नेपाल र नेपालको परिवर्तनका लागि, नेपालको स्वतन्त्रका लागि, नेपालको सारा सार्वभौमको लागि नेपाली काङ्ग्रेसले कुन नेतृत्व गरेन ल भन्नुहोस् त। एउटा नेतृत्व मात्रै ल एमाले गरेको नेतृत्वले यो परिवर्तन भएको भनिदिनुहोस् न। आज नेपाल तपाईँकै लोकप्रिय के अरे टेलिभिजन, ग्लोबल टेलिभिजन भनिदिनुहोस् न, नेपाली जनताका लागि शासन, राणा शासनदेखि अहिलेसम्म आउँदा नेपाली काङ्ग्रेसको नेतृत्व बिना के परिवर्तन भयो, एउटा विषय भन्नुहोस् न।
नेपाली कांग्रेस नेतृत्व बिना नेपालको राजनीतिक परिस्थितिमा नेपालको के अरे परिवर्तनको कुरामा यो फलानु पार्टीले भूमिका खेल्यो, फलानु पार्टीको नेतृत्वमा भूमिका खेल्यो भनिदिनुहोस् न।
देशको सामाजिक र आर्थिक रूपान्तरण भएन।
त्यस कारण नेपाली कांग्रेसको नेता बीपी कोइरालादेखि आजसम्म शेरबहादुर देउवासम्म आउँदै गर्दा केही न केही काममा हाम्रो नेताले परिवर्तनको नेतृत्व गरेको छ।
ल ठिक छ, यहाँले राजनीतिक परिवर्तनका लागि, राजनीतिक एजेन्डाका लागि नेतृत्वदायी भूमिका खेल्नुभयो होला, तर सामाजिक र आर्थिक रूपान्तरणका लागि के गर्नुभयो यहाँले?
सामाजिक र आर्थिक रूपान्तरका लागि होइन, राजनीतिक
जहाँको समाज त्यही छ, जुन व्यवस्था आए पनि अवस्था त्यस्तै छ।
सिङ्गो राजनीतिक के अरे परिवर्तनका लागि भूमिका खेल्नेले सामाजिक रूपमा केही भूमिका खेलेन होला। आज तपाईँको यो मिडियाहरू कसरी आएका छन्, यो परिवर्तन नेपाली कांग्रेस नेतृत्वमा आएको होइन। आज हात हातमा पुरा मोबाइल, गाउँ गाउँ बस्ती बस्ती जङ्गलमा दाउरा जाँदा घाँस जाँदा मोबाइल हलो भनेर चाहिँ भनिन्छ। यो परिवर्तन को नेपाली कांग्रेस नेतृत्व भएको होइन। त्यसकारण यो कुरा केही कुरा अझै पनि केही गर्नु छ, गर्छौँ, केही कुरा गर्नु छ, आज समयअनुसार गर्ने हो। त्यसकारण नेपाली कांग्रेसको नेतृत्व बिना केही परिवर्तन हुँदैन भन्ने कुरा प्रश्न छ। त्यसकारण नेपाली कांग्रेस नेपाली जनतालाई केन्द्रबिन्दु राखेर, नेपाली जनतालाई केन्द्रबिन्दु राखेर आजको समयअनुसार चल्न सक्ने 14औं महाधिवेशन हामी त्यो खालको नेतृत्व अगाडि बढ्छौँ। जस्तै मैले नै म लुम्बिनी प्रदेशको सभापतिको उम्मेदवार मैले चाहिँ दाबी गरेको छु। लुम्बिनी प्रदेश कांग्रेसको अब के हुने भन्ने खालको कल्पना साथ नेपाली कांग्रेस लुम्बिनी प्रदेश चल्नलाई हामी तयारी छौँ। त्यो खालको टिम लिएर हामी जान तयार छौँ। त्यही रूपमै जस्तै लुम्बिनी प्रदेशले त्यो खालको प्लान गर्यो, सातवटा प्रदेश भोलि बागमती प्रदेशले त्यो खालको प्लान गर्ला, गण्डकी प्रदेशले गर्ला, कर्णाली प्रदेशले गर्ला, सुदूर प्रदेशले गर्ला, 1 नम्बर 2 नम्बरले गर्लान्। त्यसपछि नेपाली कांग्रेस केन्द्रले नगरी बाध्यता हुन्छ नि, बाध्यकारी हुन्छ नि। त्यसकारण हामी त्यो रूपमा जान तयार छौँ। आजको नेतृत्व आजको समयअनुसार हामीले आर्थिक एजेन्डा, सामाजिक एजेन्डा, सबै कुरा, राष्ट्रिय सबै कुरा बोकेर जानुपर्छ। त्यो नेतृत्वलाई अगाडि बढाउनुपर्छ। हाम्रा अहिलेको जे जस्तो आर्थिक रूपमा, प्रशासनिक रूपमा जुन रूपमा अधिवेशन गर्न खोजिएको छ, यो अधिवेशनबाट हामी यो रूपमा चाहिँ अधिवेशन गरेर यही रूपमा पार्टी चलेर चल्दैन भने आम साथीभाइलाई भएको छ। त्यसकारण मेरा आदरणीय नेताहरूलाई जुन खालको चलखेल गर्नुभएको छ र आफूलाई केन्द्रबिन्दु राखेर आफूले चलखेल गरिरहनु भएको छ, त्यो चलखेल रोकेर पार्टीलाई केन्द्रबिन्दु राख्ने, नेपाल र नेपाली 3 करोड जनतालाई केन्द्रबिन्दु राखेर अब हामी नेतृत्व चल्नुपर्छ भन्ने सोचका साथ अगाडि बढ्नलाई पनि मैले अनुरोध गर्छु।
हस् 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 अमर सर, यहाँले आफ्नो समय दिनुभयो, ग्लोबल टकमा विचार राखिदिनु भयो, यहाँको विचारका लागि धन्यवाद।
जीवनजी धन्यवाद। जीवनजी, मेरो चाहिँ विचार कमसेकम मैले रोल्पाबाट आउँदै गर्दा पनि नेपाली कांग्रेस अब चाहिँ अबको नेपाली कांग्रेस यसरी जानुपर्छ, नेतृत्व यसरी जानुपर्छ, सोचिनुपर्छ भन्ने कुरा राख्न दिनुभयो, त्यसका लागि हार्दिक हार्दिक धन्यवाद।
हस् हस्, thank you so much. दर्शकबिन, आज हामीले कुरा गऱ्यौँ अमरसिंह पुनज्यूसँग, जो चाहिँ जिल्ला सभापति हुनुहुन्छ रोल्पा जिल्लाका, नेपाली कङ्ग्रेसका नेता हुनुहुन्छ र वर्तमान राजनीतिक वस्तुस्थितिमा महत्त्वपूर्ण भूमिका खेल्दै आइरहेको छ। नेपाली कङ्ग्रेसले विभिन्न पटक पटकको जुन राजनीतिक आन्दोलनहरू छन् त्यसमा नेतृत्वदायी भूमिका पनि खेलेको छ। तर सामाजिक रूपान्तरण र आर्थिक विकासका लागि चाहिँ नेपाली कङ्ग्रेसले भूमिका खेल्न सकेन भन्ने मेरो मात्रै गुनासो होइन, आम नागरिकको र नेपाली कांग्रेस स्वयंको पनि गुनासो चाहिँ अवश्य पनि छ र आफ्नो छवि सुधार्दै नेपाली कङ्ग्रेसले अगाडि बढ्न पनि जरुरी छ। र यो 14औं आसन्न महाधिवेशन छ जुन छ, यसको पटक पटक म्याद पनि सरिरहेको अवस्था रहेको छ। संविधानले दिएको अन्तिम डेडलाइन पनि समाप्त भइसकेर अघि बढिसकेको अवस्थामा नेपाली कङ्ग्रेसले अब गम्भीर भएर सोच्न चाहिँ जरुरी रहेको छ। अन्य कुनै विषय र व्यक्तिका साथमा हामी आउँछौँ। ग्लोबल टेलिभिजन हेर्दै गर्नुहोला। नमस्कार।